श्रीमद्भगवद्गीता अध्याय 11 विश्वरूप दर्शन योग श्लोक 18 मा अर्जुन भन्दै हुनुहुन्छ, त्वमक्षरम परमं वेदितव्यम त्वमस्य विश्वस्य परम निधानम त्वमव्ययः शाश्वत धर्म गोप्ता सनातनस्त्वं पुरुषो मतो मे। अर्जुन भन्नुहुन्छ, हे श्री कृष्ण, तपाई एक अक्षर ओमकार हुनुहुन्छ, तपाई नै जान्ने योग्य परम ब्रह्म हुनुहुन्छ, तपाई नै समस्त ब्रह्माण्डको आश्रयस्थल हुनुहुन्छ, तपाई नै धर्मको रक्षा गर्ने हुनुहुन्छ र मेरो मत छ कि तपाई सनातन पुरुष हुनुहुन्छ। अर्जुन कुनै नयाँ व्यक्तिको नाम होइन। जीवनका दुःख र सुखको परम सङ्ग्रह देखिसकेको व्यक्तिको नाम हो। राजकुमार हुन्, सुशिक्षित हुन्, सुसभ्य हुन्, सुसंस्कृत हुन्, धर्मको ज्ञान छ, शास्त्रहरूको ज्ञान छ र सर्वश्रेष्ठ धनुर्धर मध्ये हुन् र जीवनमा दुःख र सुखको गहिराईका साथ अनुभव गरिसकेका छन्। पाकेको प्रज्ञा हो अर्जुन, पाकेको विवेक हो अर्जुन। त्यो पाकेको विवेकले के देख्छ त? जुन काँचो मनले देख्न सक्दैन। काँचो मनले के देख्छ? संसारमा जान्ने योग्य त भएका पुस्तकहरू हुन्। संसारमा जान्ने योग्य त इतिहास हो, भूगोल हो, अङ्कगणित हो। संसारमा जान्ने योग्य त ज्यामिति हो, ज्योतिषी हो। संसारमा जान्ने योग्य त धन कसरी कमाउने हो, पद कसरी सृजना गर्ने हो, यो देख्छ काँचो मनले। अर्जुनले यी जम्मै देखिसकेका थिए। अर्जुनलाई धन कसरी कमाउने, कसरी म अरू बढी प्रतिष्ठित बन्ने, यी समस्याहरू छँदै थिएन। आफ्नो प्रतिष्ठाको पराकाष्ठामा थिए अर्जुन। कसरी अरू बढी शिक्षित हुने, कुन पुस्तक पढेँ भने म अरू बढी जानकार हौँला, कुन उपाधि लिउँ, म कहाँ गएर उपाधि लिउँ, त्यो पनि चिन्ता थिएन। किनभने सर्वश्रेष्ठ गुरुकुल द्रोणाचार्यको गुरुकुलबाट यी उपाधि प्राप्त थिए। यी प्रश्न कुनै पनि अर्जुनको मनमा थिएन। अर्जुन संसारका सबै कुराहरू देखिसकेका व्यक्तिको नाम हो। र त्यहाँ पुगेको व्यक्तिले के भन्छ कि हे ईश्वर, हे कृष्ण, जान्ने योग्य त तिमी मात्रै रहेछौ। परमं वेदितव्यम, जान्ने योग्य एक अक्षर ओमकार तिमी रहेछौ। सबै कुरा हामीले जानेका छौँ, तर के त्यो एक अक्षर जानेका छौँ जुन एक अक्षरबाट सारा अक्षरहरूको निर्माण हुन्छ? जीवनमा हामीले धेरै कुरा जानेका हौला, तर के त्यो एउटा कुरा जानेका छौँ जुनको आधारमा सबै कुराहरू चल्छन्? सारा ब्रह्माण्डको निधान स्थल हामीले देखेका छौँ। के त्यो एकको ज्ञान छ जुन ज्ञान भएपछि सबैको ज्ञान हुन्छ? अर्जुन भन्छन् कि हे कृष्ण, त्यो एक चाहिँ तिमी रहेछौ, त्यो एक जान्ने योग्य तिमी रहेछौ। आजसम्म मैले संसारमा के के सिकेँ, कसरी सम्बन्ध बनाउने, कसरी राज्य हत्याउने, गाण्डीव कसरी चलाउने, उपाधि कसरी हासिल गर्ने, पद प्रतिष्ठा कसरी आर्जन गर्ने, विवाह कसरी गर्ने, बच्चा कसरी जन्माउने, यो कुराहरू त मैले सिकेँ, तर जान्ने योग्य कुरा यो होइन रहेछ, यो मूल होइन रहेछ। मूल कुरा जान्ने योग्य एक अक्षर रहेछ, तोम अक्षरम परमम वेदितव्यम, परम रूपमा जान्न योग्य, जान्न लायक। र अबदेखि मैले जीवनमा मेरो ऊर्जा लगानी गर्नु पर्यो, धन लगानी गर्नु पर्यो, मन लगानी गर्नु पर्यो, तन लगानी गर्नु पर्यो, केही पाउन खोज्नु पर्यो, केही हासिल गर्न खोज्नु पर्यो भने त्यो एक अक्षर मात्रै रहेछ हासिल गर्नुपर्ने। त्यो एक अक्षर मात्रै रहेछ। मैले यो देखेँ। यो सानो देखाइ होइन। हामी पनि सुन्दाखेरि मलाई पनि त्यस्तै लाग्छ भन्ने हामीलाई भित्रभित्रै लागेको हुनसक्छ।
तर अरू कसैले भनेर लाग्नु र आफूलाई भित्रबाट लाग्नुमा त्यति नै फरक हुन्छ जति कागजको फुल र प्राकृतिक फुलको बिचमा फरक हुन्छ। कागजको फुल त फुलको भ्रम मात्रै हो, धोका मात्रै हो। त्यसमा फुलको केही पनि गुण हुँदैन, न बासना आउँछ, न एकछिनपछि मर्छ, न त्यो जीवन्त छ, न त्यहाँ अरू केही हुन्छ। त्यहाँ विद्वानहरू मात्रै झुक्किन सक्छन् कागजको फुलमा, मौरी पनि झुक्किन्न। कुनै कागजको फुलमा मौरी आएर बस्दैन। तथाकथित विद्वानहरू मात्रै झुक्किन्छन् कागजको फुलसँग। नक्कली कुराहरूसँग त विद्वान मात्रै झुक्किने हुन्। प्रकृतिको कुनै पनि कुरा कहिले पनि झुकिँदैन। त्यो जान्न योग्य संसारमा मैले धेरै कुरो जाने, तर जानेर पनि केही जानिँदो रहन्छ जबसम्म त्यो एक अक्षरलाई मैले जान्दिनँ। एकाक्षरी ब्रह्म जुनलाई भनिन्छ। यो कुनै शास्त्रले भनेको विषय होइन, यो जीवनभित्रको विषय हो। यो ब्रह्माण्डको मूल मर्म हो, समस्त सृष्टिको परम साँचो हो, यो जीवनको केन्द्रबिन्दु हो। यो अर्जुन भन्छन्, मैले यो विश्वरूपमा जे देखेँ हे भगवान, मैले त आजसम्म जे पनि गरेँ मेरो जीवन त वृथा खेर फालेँ। मैले त गरेको केही काम लाग्ने रहन्छ। जे जान्न योग्य हो त्यो चाहिँ मैले जानेन छु, जे नजाने पनि हुन्थ्यो त्यो मात्रै जान्न थालेछु मैले। कस्तो लुगा लगाउने, कहाँ जाने, कहाँ बस्ने, यो नजाने पनि जीवन चल्थ्यो। अलिक कम सुविधापूर्ण हुन्थ्यो होला, अलिक कम सुखपूर्ण हुन्थ्यो होला, तर जीवनको आनन्दमा लेस पनि कमी चाहिँ हुने थिएन। आज कसैले पनि भन्न सक्दैन कि हामी अग्ला भवनमा बसेका मान्छेभन्दा आदिम कालमा जङ्गलमा बसेका मान्छेहरू कम खुसी थिए भनेर कसैले पनि भन्न सक्दैन। हाम्रा पिता पुर्खाहरू अभावको माझमा बाँच्थे, तर ती हामीभन्दा दुखी थिए भनेर भन्न सक्ने हामीसँग हिम्मत छैन। हामीसँग यो पनि हिम्मत छैन कि हाम्रा पिता पुर्खाहरूभन्दा हामी धेरै बढी खुसी छौँ, किनभने हामीसँग सम्पदा सिर्जना भएको छ, हामीले जानेका छौँ भन्न सक्ने हामीसँग नैतिक अधिकार नै छैन, त्यो बल नै छैन हामीसित। अर्जुन भन्छन् कि भगवान मैले छर्लङ्ग देखेँ अब कि आजसम्मको मेरो सारा जीवन त कमाउन खानमै सिद्धिएछ। जुन कुरा दीर्घजीवी हुँदैन, जुन कुरा आर्जन नगरिकन अरू केही पनि कुरा आर्जन गरेँ भने मलाई मृत्युको भयले सताइरहन्छ। जुन कुरा कहिले पनि स्थायी हुँदैन, चिरस्थायी हुँदैन, त्यही कुरा मात्रै मैले सिकेछु। जे कुरा स्थायी हुन सक्छ, जे कुरा चिन्दाखेरि म आफू प्रकाशित हुन्छु भित्रबाट, जे कुरा जान्दाखेरि आफ्नो प्रकाश जान्ने छु मैले, मेरो आत्मप्रकाश जाग्ने छ, त्यसको त मैले कहिले पनि जान्ने प्रयास गरिनँ। मैले आज देखेँ हे ईश्वर कि तिमी त्यही सनातन प्रकाश रहेछौ। र त्यो देख्दाखेरि हाम्रो मनमा जे भइरहेको छ अहिले, यसको तुलनामा अर्जुनलाई कस्तो भएको थियो होला। अर्जुनको त सारा उपाधि, सारा पद, सारा प्रतिष्ठा एकैचोटि ढलेर चकनाचुर भयो होला। मैले जाने भन्ने भ्रम सदाको लागि टुट्यो, सदाको लागि टुट्यो। ईश्वरको अगाडि मैले जान्दछु भन्ने भ्रम कहिले पनि टिक्न सक्दैन। मैले जान्दछु भन्ने कहीँ पनि मलाई लाग्छ भने त्यो मेरो निजी अहङ्कार बाहेक केही पनि होइन, मात्र निजी अहङ्कार हो। अर्जुनलाई के भयो होला? आजसम्मको केही पनि कुरा काम लागेन, न गाण्डीव काम लाग्यो, न युद्ध काम लाग्यो, न शस्त्र अस्त्र काम लागे, न उपाधि काम लाग्यो, न राजकुमारको पदवी काम लाग्यो, न मैले जानेको सिकेको बुझेको केही काम लाग्यो। त्यसरी ढल्छन्। ईश्वर दर्शनको दिन जीवनको पुरानो अङ्ग सबै ढल्छ, सकिन्छ पुरानो जीवन, मर्छ पुरानो जीवन। र हामी चाहन्छौँ कि ईश्वरको दर्शन पनि होस् र म पनि त्यही हुँ, त्यस्तो कदापि हुन सक्दैन। मेरो पुरानो मन ढल्नै पर्छ, मेरो पुरानो मन मर्नै पर्छ। जब यो देखे अर्जुनले त तत्काल के देखे? त्वमस्य विश्वस्य परम निधानम, तिमी यो विश्वकै निधान रहेछौ, तिमी विश्वको आश्रयस्थल रहेछौ।
त्यस दिन थाहा हुन्छ कि ईश्वरको आश्रयमा, ईश्वरमाथि, ईश्वरको जगमा सारा ब्रह्माण्डको भवन खडा भएको छ। सारा ब्रह्माण्ड त्यसैमाथि टिकेको छ। सारा ब्रह्माण्डको जग त्यही हो, आश्रयस्थल त्यही हो, त्यही हो निधान। त्यो एक ब्रह्म नै निधान हो। त्यहाँ माथि त्यसको एउटा सानो अङ्गको रूपमा हामी छौँ। अगाडि अर्जुनले भन्छन्, यो ध्यान दिनुहोला, जबसम्म एक अक्षर ईश्वर हो भन्ने देखिँदैन तबसम्म ईश्वर नै ब्रह्माण्डको निधान हो भन्ने गहिरोसँग अनुभूति हुँदैन, बोध हुँदैन। शास्त्र पढ्न सक्छौँ, गफ इत्यादि गर्न सक्छौँ, जे गर्छ ईश्वरले गर्छ भन्न सक्छौँ, आफूलाई पनि भ्रम पाल्न सक्छौँ, अरूलाई पनि मैले केही जान्दछु भन्ने भ्रमको खेती गर्न सक्छौँ। तर भित्रबाट प्राण हल्लिने गरी त्यो बोध आउँदैन र ईश्वर नै निधान हो भन्ने गहिराईमा चेतना आउँदैन। त्वमव्ययः शाश्वत धर्मगोप्ता, धर्मको रक्षक तिमी हौ, हे ईश्वर तिमी हौ। अर्जुन भन्छन्, धर्मको रक्षक भनेको के हो? धर्म भनेको के हो? हाम्रो साधारण पुरानो मनले के भन्छ भने, मेरो मनमा जे धारण गर्छु त्यही धर्म हो। मैले जे सोध्छु, मैले जे विचार गर्छु, राम्रा राम्रा कुरा सोध्छु, पुण्यका कुरा सोध्छु, त्यो धर्म हो। यो पुरानो मनको व्याख्या हो। यो अत्यन्तै घटिया मनको व्याख्या हो। यसमा कुनै पनि दम छैन। मैले धारण गरेको कुरो धर्म हुनै सक्दैन। मैले जे पनि धारण गरेको छु त्यो अधर्म बाहेक हुनै सक्दैन केही पनि। धर्म त त्यो हो जसले मलाई धारण गरेको छ। मलाई केले धारण गरेको छ खोज्नुपर्छ। अब यही हो ध्यानमा खोज्ने विषय। मलाई केले धारण गरेको छ, म कहाँ टिकेको छु, यो म भन्ने के हो र यसलाई केले धारण गरेको छ, यसको उद्गम स्थल के छ, कहाँ छ, मलाई केले धारण गरेको छ, सारा ब्रह्माण्डलाई केले धारण गरेको छ, त्यसलाई थाहा पाउनु नै धर्म हो। मैले धारण गरेको कुरा होइन, जसले मलाई धारण गरेको छ त्यो थाहा पाउनु, र जसले मलाई धारण गरेको छ उसले समस्त ब्रह्माण्डलाई नै धारण गरेको छ। यो थाहा पाउनु धर्म हो। र अर्जुन भन्छन् कि हजुर धर्मको अत्यन्तै गोप्य संरक्षक। किन गोपनीय संरक्षक भने? किनभने त्यो देखिँदैन, आफ्नो हृदय गुफामा नगइकन देखिँदैन, अत्यन्तै गोप्य हो। हृदयको गुफामा लुकाउनु सबैभन्दा गहिराईमा लुकाउनु हो। त्यसो त मैले मङ्गल ग्रहको एउटा ढुङ्गोमा लगेर केही कुरा लुकाएँ भने पनि आम मान्छेले नदेख्न सक्छन्, तर कुनै न कुनै त दिन त देख्छन् आम मान्छेले पनि। कुनै न कुनै दिन त विज्ञानले संसारको कोष कोष केलाउनेछ र भेट्नेछ, त्यो सामग्री त अरूको पनि ध्यानमा आउनेछ। तर मेरो हृदयको गुफामा मैले लुकाएको छु भने म बाहेक कसैले पनि देख्न सक्दैन। अब त्यही भएर धर्मको गोप्य रक्षक भनिन्छ। गोपनीय हुन्छ कहिले पनि धर्म। यो होइन कि धर्म खुला छैन, खुला आँखाले पनि त्यही देख्न पाइन्छ जताततै। खुला आँखाले पनि त्यो धर्म बाहेक, त्यो एक अक्षर बाहेक केही पनि देख्दैन। तर अनुभूति गर्नको लागि भित्र जानुपर्छ। र गोपनीय किन पनि भनियो भने जतिसुकै भन्न खोजे पनि त्यो गोपनीयता भङ्ग हुँदैन, भन्नै सकिँदैन। कुनै पनि शब्दमा व्याख्यामा आउँदैन, आँखा तरेर भन्न सकिँदैन, आँखाको इसाराले बोल्न सकिँदैन, लेख्न सकिँदैन, त्यसलाई कुनै पनि शब्दद्वारा भावभङ्गिमाद्वारा व्यक्त गर्न सकिँदैन। त्यस कारणले पनि गोपनीय भनियो त्यसलाई। व्यक्त त हुन्छ। यी अर्जुनले पनि भने कि हजुर प्रभु, हजुर त गोपनीय होइ बक्सदो रहेछ। अर्जुनले भगवान कृष्णलाई हजुर गोपनीय भन्ने बित्तिकै अर्जुनको लागि त गोपनीय भएन नि, थाहा भयो अर्जुनलाई।
तर पनि अर्जुनले भन्दाखेरि हाम्रो लागि गोपनीय भइहाल्यो। हेर्नुहोस्, भन्दा भन्दै के भनेको के भनेको थाहै छैन हामीलाई। सदा गोपनीय रहनेछ ईश्वर। आफ्नो हृदयको गुफामा जबसम्म हामी पुगेर त्यसलाई बोध गर्दैनौँ तबसम्म त्यो परम गोपनीय रहनेछ। र जुन दिन बोध गर्नुहुन्छ त्यसपछि फेरि अरूलाई बुझाउन सक्नुहुन्न, फेरि गोपनीय रहनेछ। त्यसको गोपनीयताको भङ्ग कहिल्यै पनि हुने छैन। सारा वेद पुराणहरू कराएर थाक्छन्, त्यसैको गुणगान गाउँछन्, तर पनि जतिसुकै गुणगान गाए पनि के गर्ने? भैँसीलाई सुन्दरभन्दा सुन्दर बाँसुरी बजाए जस्तै हो हाम्रो लागि ती जम्मै कुरा। हाम्रो कानमा पर्दा पर्दै ती शब्दको जीवन्तता मर्छ, त्यो गोपनीयता फेरि भङ्ग हुँदैन, त्यो गोपनीयको गोपनीय नै रहन्छ। त्यसकारणले अर्जुन भन्छन् कि जसले देख्यो उसले देख्यो, जसले जान्यो उसले जान्यो, जसले देखेन जसले जानेन उसले मानेर केही पनि हुँदैन। किनभने यो गोपनीय छ, यो मान्यताको विषय नै होइन, यो जान्यताको विषय हो। ईश्वर मान्यता होइन, ईश्वर त जान्यता हो। जाने कि जानिन, बस यति नै हो। त्वमव्ययः शाश्वत धर्मगोप्ता। अर्जुन अगाडि भन्छन् सनातनस्त्वं पुरुषो मतो मे। अब अर्जुनले देखे कि एक अक्षर रहेछ ईश्वर, जान्ने योग्य यही नै रहेछ। मेरा यी आँखाहरू, मेरा यी कान, मेरो जीवनको अनुभव, अरू अरू कुरो जान्नमा बिताएँ, जे काम लाग्ने हो त्यो चाहिँ मैले जानिनँ, जे मूल हो त्यो चाहिँ मैले जानिनँ। के पढेँ के लेखेँ, अर्जुनको पछताउ हो यो। र हरेक व्यक्ति पछुताउँछ, अरू बेला नपछुताए पनि मृत्यु शय्यामा भने हरेक व्यक्ति पछुताउनेछ। हामीले देख्छौँ नि मृत्युको बेलामा मान्छे छटपटिएको, रोएको, कुनै मृत्यु आएर रोएको होइन, मृत्यु आएपछि त मरिहाल्छ, रुने फुर्सद पनि हुँदैन उसलाई। त्यति छटपटेको किन? पुरा जीवन मेरो गुम्यो, जे जान्ने योग्य हो त्यो चाहिँ जानिनँ। छोराछोरीको नाम कण्ठ गरेर बसेँ, गाईबस्तुको नाम कण्ठ गरेर बसेँ, मैले के के गरेँ गरेँ मैले जिन्दगीमा, कसले कति दिनु छ मलाई रात दिन याद भयो, कसले मलाई 25 वर्ष अगाडि कुन गाली गरेको थियो त्यो याद भयो, तर जे याद हुने हो त्यो चाहिँ याद छैन मलाई। मैले जीवन वृथा गमाएँ भनेर रोएको त्यो छटपटी, त्यो पश्चातापको अग्नि हो, त्यो अपराध बोधको अग्नि हो। यस्तो प्यारो जीवन मैले पाएको थिएँ, यो जीवन अप्रकाशित मर्यो, यो जीवनमा कुनै प्रकाशै पर्न पाएन। मभित्र प्रकाश त थियो, तर मैले प्रकाश बाहिरका वस्तुहरूमा मात्रै हालिदिएँ, बाहिरका वस्तुहरूमा हालिदिएँ। मैले बहिनी पनि चिनेँ, दिदी पनि चिनेँ, दाई पनि चिनेँ, घर पनि चिनेँ, परिवार पनि चिनेँ, मैले बाहिरको संसार पनि चिनेँ। एउटै कुरा मैले गरिनँ, आफूलाई चिनिनँ मैले। यो प्रकाश अरूलाई बत्ती देखाएँ, अरूमा बत्ती पारेँ, तर त्यो प्रकाशले आफैलाई चिन्न सक्थ्यो, आफैलाई देख्न सक्थ्यो, त्यो चाहिँ काम मैले गरेन। त्यही एउटा काम चाहिँ मैले गरिनँ, आफूलाई चिनिनँ, मैले जानिनँ। पुरा जीवन मैले खेर फालेँ र मैले बाहिर जे पनि चिन्न जान्नमा प्रकाश खेर फालेँ, त्यो व्यय हो, खर्च हो। त्यही भएर अर्जुनले भन्छन् ईश्वर तिमी चाहिँ अव्यय रहेछौ, त्यो जीवनको खर्च हो, लगानी होइन, त्यो एक्सपेन्स हो, इन्भेस्टमेन्ट होइन। मैले कमाउने, मैले आज जति पनि जोडेको छु, लाल पूर्जा जोडेको होला, ब्याङ्क मौजदात जोडेको होला, जे जे जोडेको छु त्यो खर्च हो, त्यो लगानी होइन। लगानी त मैले त्यो एक अक्षर चिनेको छु, त्यही मात्र लगानी हो, त्यो बाहेक अरू कुनै पनि लगानी हुन सक्दैन। त्यो देखे अर्जुनले, र देख्ने बित्तिकै अरू कुराहरू पनि देखे कि त्यही एक अक्षरले सारा ब्रह्माण्डलाई आफूमा समाहित गर्दो रहेछ। मभित्र श्वास पनि त्यसैले चलाउँदो रहेछ, मेरो मुटुको धड्कन पनि त्यही रहेछ। त्यो देखे र देख्ने बित्तिकै अर्को के देखे? सनातनस्त्वं पुरुषो मतो मे। त्यो कहिल्यै पनि नसिद्धिने रहेछ, त्यो सनातन रहेछ, जुनलाई भगवान बुद्धले यस धम्मो सनन्तनो भन्नुभयो। यही सनातन धर्म हो भन्नुभयो भगवान बुद्धले। त्यो सनातन रहेछ। सनातन भनेको यति धेरै प्राचीन कि कसैलाई पनि थाहा छैन त्यो कहिले जन्मियो, र हामी सबैलाई मारेर पनि त्यो मर्ने छैन, कहिल्यै पनि मर्ने छैन। त्यो जीवनको महाबाटो, बाटो हेर्नुहोस् त, हामी भन्छ बाटो सिद्धियो अब पुगियो। बाटो कहिले सिद्धिया छ? मान्छे सिद्धिन्छ।
आजसम्म बाटो सिद्धिया छ? संसारका साधारण बाटा त सिद्धिँदैनन्, मार्ग त सिद्धिँदैनन्, त्यो त महामार्ग हो, त्यो the great way हो। त्यो कसरी सिद्धिने? त्यो त सिद्धिने कुनै सम्भावनै छैन। सनातन तिमी रहेछौ। हेर्नुहोस् त, एउटा सानो झलकले कति कुरा खोलिदिन्छ। देखेका थिए कि त्यो एक अक्षर हो, ओमकार हो, त्यो ओम हो। सनातन ऋषिहरूले जुनलाई ओम भने, भगवान बुद्धले जुनलाई ओम मणि पद्मे हुम भन्नुभयो, गुरु नानक देवले जसलाई एक ओमकार सतनाम भन्नुभयो, बाइबलले जुनलाई ओम्नी प्रेजेन्ट, ओम्नी पोटेन्ट, ओम्निसिएन्ट भन्छ, जुनलाई कुरानले अमिन भन्छ, त्यही एउटै ओमका अलग अलग रूप हुन्, अलग अलग नाम हुन्, त्यही एउटै कुराको, त्यही एउटै शाश्वत सनातन सत्य हो। त अर्जुन भन्छन् कि मैले यो देख्ने बित्तिकै सँगसँगै के पनि देखेँ भने यो शाश्वत सत्य रहेछ। यो पहिले पनि यही थियो, आज पनि यही छ र जहिलेसुकै यही रहनेछ। त्यही भएर सनातन रह्यो। यो सनातन ज्ञान हो। यो सनातन धर्म भनेको कुनै यो धर्म ऊ धर्म अर्को धर्म होइन। सनातन धर्म भनेको ईश्वरको दर्शन गर्ने पद्धति हो, ईश्वर साक्षात्कार गर्ने पद्धति हो। ईश्वर साक्षात्कारै मैले गरिनँ भने मैले कति कर्मकाण्ड गरेँ, कति पूजा गरेँ, कति पाठ लगाएँ, कति तीर्थव्रत गरेँ, त्यसको धेरै अर्थ रहँदैन। समय मैले व्यतीत गरेँ, व्यय हो त्यो, अव्यय होइन। ती जम्मै कुरा त्यस दिन काम लाग्छन् जुन दिन म गन्तव्यमा पुगेँ। गन्तव्यमा म पुग्नै सकिनँ, सगरमाथाको चुचुरोमै पुगिनँ भने अरू कुरो मलाई काम लाग्दैन। एकदमै राम्रो कवायद हुन्छ, एकदम राम्रो मैले व्यायाम गरेँ भन्ने बुझिन्छ, पूजाको नाममा मैले व्यायाम गरेँ होला, अत्यन्तै राम्रा राम्रा मैले योगाभ्यासहरू गरेँ, तर जे हुनुपर्ने त्यो चाहिँ भएन। मैले खाना त खुब बनाएँ तर खाना चाहिँ खाइनँ। अर्जुनले यो एकैपटक देखे। यो देख्नको लागि अर्जुनका आँखा आफूतिर फर्किए, भगवानतिर कहिले पनि आँखा फर्किँदैनन्, ध्यान दिनुहोला। अर्जुनले यो देखेको आत्मगुफामा हो। आफूलाई नचिनिकन ईश्वरलाई कहिले पनि चिन्न सकिँदैन। आत्मज्ञान बिना ब्रह्मज्ञान असम्भव छ। त्यसको कुरै नगरे पनि हुन्छ, चर्चै नगरे पनि हुन्छ। सबभन्दा पहिले मैले आफूलाई देख्ने हो, आफूलाई भेट्ने हो, आफूलाई चिन्ने हो। आफूलाई देख्ने, आफूलाई भेट्ने, आफूलाई चिन्ने गरिसकेपछि त्यही परिप्रेक्ष्यबाट मैले अचानक ईश्वरलाई चिन्न थाल्छु, अचानक ईश्वरलाई पनि देख्न थाल्छु, अचानक ईश्वर पनि बुझ्न थाल्छु। जुन दिन मैले आफूलाई भेट्न थालेँ त्यसै दिन मैले ईश्वरलाई पनि भेट्न थालेँ। त्यसकारणले यो सारा खोजी मेरै गुफाको हो, मेरै आत्मगुफाको खोजी हो। म बाहिरको खोजी होइन यो। म बाहिर मैले कुनै ईश्वर भेटाउने होइन, मैले आफूभित्रै भेट्ने हो। पहिले आफू प्रकाशित हुने हो, आफ्ना आँखा परिवर्तन हुने हो, आफ्नो प्रज्ञा चक्षु परिवर्तन हुने। यो परिवर्तन भएपछि त्यो परिवर्तित आँखाले, त्यो रूपान्तरित आँखा, त्यो नयाँ आँखा, त्यो प्रज्ञा चक्षुले अचानक ब्रह्म देख्छ जताततै। अब अचानक हुन्छ, त्यो एकैचोटि हुन्छ, अचानक हुन्छ। जस्तो यो बत्ती बाल्ने बित्तिकै कोठामा एकैचोटि प्रकाश छरिन्छ। त्यसै गरी मैले आफूलाई चिने भने अचानक म ब्रह्मलाई पनि चिन्न थाल्छु। अर्जुनले देखेका त आफूलाई छन्, तर वक्तव्य भगवान कृष्णको बारेमा जारी गरिरहेका छन्। कस्तो अचम्म हेर्नुहोस् त। साधकको जीवनमा यही नै हुन्छ। साधक हिँड्छ आफूलाई भेट्न, तर भेट्छ ईश्वरलाई। ईश्वरलाई भेट्न खोजेको मान्छेले न ईश्वरलाई भेट्न खोज्छ न आफूलाई भेट्छ। आफूलाई भेट्न खोजेको मान्छेले आफूलाई पनि भेट्छ, ईश्वरलाई पनि भेट्छ। यही हो विरोधाभास जीवनको। त्यही भएर धर्म गोप्ता भनियो, यो गोपनीय धर्म हो भनियो। त्यस कारणले, किनभने सारा मान्छेका आँखा बाहिर छन्, ईश्वर पनि बाहिरै होला भनेर खोज्छ। कहाँ कहाँ जान्छ, कहाँ कहाँ भड्किन्छ, के के गर्दैन उसले, कति नौटङ्की गर्छ। तर जुन दिन आफूभित्र हेर्छ, त्यस दिन आफूलाई पनि देख्छ र त्यो आफूको माध्यमबाट ईश्वरलाई पनि देख्छ। आफूलाई नहेरिन्जेलसम्म आँखामा पर्दा हुन्छ, आफूलाई भेटेको दिन आँखाको पर्दा साफ हुन्छ। अब खुल्यो आँखा, आँखा खुलिसकेपछि त के भयो, जता हेर्नुहोस् त्यही देखिन्छ। अब त्यही भएर अर्जुन भन्छन् तिमी सनातन पुरुष रहेछौ, जता हेरे पनि त्यतै नै छ। अब तिमी कहाँ सिद्धिने, कहाँ खोज्छौ तिमीले मैले? यो परम अवस्था आफूलाई चिन्नुबाट जन्मिन्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।